सदाकै बुधबार जसरी आज पनि तपाईहरूको लागि म गोरखापत्रको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भइसकेका छौँ। र आज म तपाईहरूको लागि मंसिर 7 गते 2079 सालमा दिएको गोरखापत्रको वस्तुगत प्रश्न उत्तर लिएर उपस्थित भएका छौँ। आज अब हामी प्रश्नतिर जाउँ। प्रश्न नम्बर 1 मा दिएको छ, 68 वर्ष पश्चात सुपरमुन कहिले देखियो? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2063 कार्तिक 29 गते। सनमा हेर्नुहुन्छ भने 2016 नोभेम्बर 14। हिन्ट हेरौँ यसको, विक्रम सम्वत 2005 पछि 2073 कार्तिक 29 मा पृथ्वीको सर्वाधिक नजिक आइपुगेको चन्द्रमा सुपरमुन सामान्य अवस्थाभन्दा 14% ठुलो र 30% चम्किलो देखिएको। र तपाईको इक्जाममा यो सोध्न सक्छ कि सुपरमुन सामान्य अवस्थाभन्दा कति गुणा ठुलो र कति गुणा चम्किलो देखिन्छ भने तपाईको इक्जामको लागि महत्त्वपूर्ण रहेको छ यो। यसलाई तपाईहरू सम्झिदिनु होला। प्रश्न नम्बर 2 मा सोधिएको छ, सबैका लागि शिक्षा विषयक विश्व सम्मेलन कहिले र कहाँ भएको थियो? उत्तरमा दिएको छ सन् 1990 थाइल्यान्डको जोमटिनमा। प्रश्न नम्बर 3, नेपालमा अप्टिकल फाइबर बिछाउने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2076 जेठ 6 गते। अब यसको हिन्ट हेरौँ, डिजिटल पूर्वाधार समृद्धिको आधार, हाम्रो प्रयास सूचना प्रविधिको विस्तार नाराका साथ अप्टिकल फाइबर बिछाउने कार्य धादिङको गल्छीका साथै सिन्धुलीको खुरकोट र धनकुटाको हिलेबाट सुरु भएको। यो पनि तपाईलाई सोध्न सक्ने सम्भावित प्रश्न अन्तर्गत पर्दछ। अप्टिकल बिछाउने कार्य कहाँबाट सुरुवात भएको हो भने तपाईको इक्जामको लागि महत्त्वपूर्ण रहेको छ। अर्को पोइन्ट दिएको छ, अप्टिकल फाइबर मार्फत उच्च गतिको ब्यान्डविड्थ प्रवाह गर्न सकिने। प्रश्न नम्बर 4, जलवायु परिवर्तन र विश्वव्यापी द्वन्द्व बढ्दै जाँदा हुने विश्वव्यापी खाद्य सङ्कट रोक्नका लागि उल्लेख्य भूमिका निर्वाह गर्न सक्ने स्रोत केलाई मानिएको छ? उत्तरमा दिएको छ बिउ ब्याङ्क। यसको हिन्ट हेरौँ हामी। अनुसन्धानकर्ताहरूले विश्वका हरेक 5 मध्ये 2 खाद्य प्रजाति लोप हुने जोखिममा रहेको जनाएका। दोस्रो पोइन्ट हेरौँ, हाल पृथ्वीमा कम्तीमा 2 लाख खाद्य प्रजाति रहेको। तेस्रोमा राम्रो खालका बिउ ब्याङ्कहरू कृषिमा जलवायु सङ्कटको नकारात्मक प्रभाव कम गर्न महत्त्वपूर्ण हुने। र अन्तिम पोइन्ट, विश्वमा हाल झन्डै 1700 बिउ ब्याङ्क र वा जिन ब्याङ्क रहेको। यो तपाईको इक्जामको लागि, लोकसेवाका लागि अति महत्त्वपूर्ण रहेको छ। प्रश्न नम्बर 5, कुनै मन्त्रालय वा विभागले गर्ने भनी स्पष्ट नतोकिएको काम कुन मन्त्रालयले गर्छ? यसको उत्तरमा दिएको छ गृह मन्त्रालय। प्रश्न नम्बर 6, दुर्लभ प्रजातिको माउरी पुत्का कहाँ पाइने गरिएको छ? यसको उत्तर छ इलाम। र यसको हिन्टमा हेरौँ, सामान्य तापक्रममा बस्न रुचाउने पुत्का अन्य माउरी जस्तै आक्रामक हुँदैन। दोस्रो पोइन्ट, जङ्गलमा रुखको प्वालमा बस्ने यो प्रजातिको माउरीले शत्रुबाट बच्न घारबाट 2-3 मिटर लामो डोरी आकारको टुडी बनाएर त्यहीँबाट आवतजावत गर्ने गर्छ। अर्को पोइन्ट, औषधिका रूपमा प्रयोग हुँदै आएको पुत्काको मह सामान्य अमिलो हुने गर्छ। तपाईलाई सोध्न सक्ने यो प्रश्न अन्तर्गत पर्छ, कुन माउरीको मह अमिलो हुन्छ भनेर। अब यसभन्दा कन्टिन्यू गरौँ। एउटा पुत्काको घारबाट एक पटकमा अधिकतम 200 मिलिलिटरसम्म मात्र मह निकाल्न सकिन्छ। पुत्काको मह प्रति लिटर 2000 रुपियाँसम्म बिक्री हुने गर्छ। नेक्स्ट पोइन्ट, अन्य माउरीको जस्तो गरेर गोलो छुट्याएर नयाँ घारको विकास गर्न नसक्ने भएका कारण पुत्का लोप हुने अवस्थामा पुगेको। जङ्गलमा प्वालमा बस्ने पुत्कालाई कतिपय ठाउँमा रुख नै काटेर घरमा राखेर पाल्ने गरेको।
अर्को पोइन्ट, इलामको नाम यही प्रजातिको माउरीबाट भएको बताइन्छ। जसरी लेप्चे भाषामा यीको अर्थ हुन्छ पुत्का र लामको अर्थ हुन्छ बस्ने ठाउँ। त्यसैले गर्दा इलामको नाम पुत्का इक्जाममा सोध्न सक्छ, इलामको नाम कुन माउरीको नामबाट राखिएको हो भनेर, त्यो पुत्का। प्रश्न नम्बर 7, नेपालमा चीनतर्फको इन्टरनेट सेवा कहिलेदेखि सञ्चालनमा ल्याइएको हो? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2074 पुस 28। सनमा हेरौँ, सन् 2018 जनवरी 12। हिन्टमा हेरौँ हामी अब विक्रम सम्वत 2074 पुस 28मा नेपाल चीन क्रस बोर्डर अप्टिकल फाइबर लिङ्कको औपचारिक रूपमा व्यावसायिक शुभारम्भ गरिएको। एक नम्बर पोइन्टमा पहिलो हिन्टमा दिएको छ। दोस्रोमा दिएको छ रसुवाको केरुङ हुँदै चाइना टेलिकम्युनिकेसनसँगको सम्झौता अनुरूप नेपालमा पहिलो पटक चीनतर्फको इन्टरनेट सञ्चालनमा ल्याइएको। तेस्रो पोइन्टमा भारततर्फको भन्दा यो इन्टरनेट 80% तीव्र रहेको जनाइएको। प्रश्न नम्बर 8मा हेरौँ, पानामा स्थित एक ल फार्मबाट चुहावट भएका 1 करोड 10 लाख भन्दा बढी दस्तावेज कर छलीसँग सम्बन्धित घटनालाई के भनी चिनिन्छ? यसको उत्तरमा दिएको छ पनामा पेपर्स। यसको हिन्ट हेरौँ हामी, कर छलीसँग सम्बन्धित दस्तावेज सन् 2016 अप्रिल 5मा सार्वजनिक भएको। दोस्रो पोइन्टमा अन्तर्राष्ट्रिय कन्सोर्टियम इन्भेस्टिगेसन्स जर्नलिस्टद्वारा पनामा पेपर्स काण्ड भण्डाफोर गरिएको। नेक्स्ट क्वेसन हेरौँ, प्याराडाइज पेपर्स नामबाट चिनिने ट्याक्स हेभन्समा लुकाएर राखिएको सम्पत्तिसँग सम्बन्धित घटना कहिले सार्वजनिक भएको हो? यसको उत्तरमा दिएको छ सन् 2017 नोभेम्बर 5। यसमा हिन्टमा दिएको छ बेलायतकी महारानी एलिजाबेथ द्वितीय सहित विश्वका ठुला कम्पनीहरूद्वारा ट्याक्स हेभनमा सम्पत्ति लुकाएको कर छलीसँग सम्बन्धित दस्तावेजलाई अन्तर्राष्ट्रिय खोज पत्रकार समूहद्वारा सार्वजनिक गरिएको। प्रश्न नम्बर 10, विश्वकै पुरानो टेनिस कोर्ट कुन हो? यसको उत्तरमा दिएको छ लन्डन स्थित ह्याम टेनिस कोर्ट। यसको हिन्टमा हेरौँ, the Royal Court of London भनिने यो कोर्ट सन् 1526 देखि 1529 को बीचमा बनेको हो। अर्को पोइन्ट, बेलायतका हेनरी आठौले आफ्नी रानी भन्ने अने बोलेलाई उपहार स्वरूप यो टेनिस कोर्ट बनाइएको इतिहासमा उल्लेख छ। प्रश्न नम्बर 11, प्रश्न नम्बर 11 मा दिएको छ सरकारले प्रत्येक वर्ष फागुन 1 गते रोजगार दिवस मनाउने घोषणा कहिले गरिएको हो? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2075 फागुन 1। प्रश्न नम्बर 12, प्रश्न नम्बर 12 मा दिएको प्रश्न छ हिमाली पहाडीको जिल्ला मनाङको सिङ्गरखर्कमा रहेको कजिन सारा ताल समुद्र सतहबाट कति मिटर कति उचाइमा रहेको छ? यसको उत्तरमा दिएको छ 5002 मिटर। अब यसको अलिकति हिन्ट हेरौँ, म इम्पोर्टेन्ट भएकोले गर्दा अलिकति राम्ररी हिन्ट हेर्नु होला। मनाङको चामे गाउँपालिका अन्तर्गत सिङ्गरखर्कमा अवस्थित यो तालको लम्बाइ करिब 1.5 किलोमिटर मिटर र उचाइ 6 मिटर रहेको। अर्को पोइन्ट, केही महिना अघि पत्ता लागेको यो तालको उचाइ तिलिचो भन्दा बढी पाइएपछि अब यो ताल विश्वकै सर्वाधिक उचाइमा रहेको ताल बन्न पुगेको। अहिले सर्वाधिक उचाइमा रहेको तिलिचो ताल समुद्री सतहदेखि 4919 मिटर उचाइमा अवस्थित रहेको र यो ताल तिलिचो भन्दा उचाइमा रहेबारे सरकारको औपचारिक निकायबाट पुष्टि हुन पनि बाँकी रहेको। याद गर्नुहोला, इक्जाममा यदि दुइटैको अप्सन हालिदियो भने तिलिचो तालको पनि हालिदियो र कजिन सारा तालको पनि हालिदियो भने अहिले हामी तिलिचो ताललाई नै लगाउँछौँ, चिनो लाउँछौँ, किनभने विश्वको सार्वजनिक उचाइमा रहेको सर्वाधिक उचाइमा रहेको ताल तिलिचो ताललाई नै मान्छौँ, किनभने अहिलेसम्म सरकारको आधिकारिक निकायले पुष्टि नगरेको कारणले गर्दा।
तर याद गर्नुहोला, यो अलिकति महत्त्वपूर्ण रहेछ। आज भोलि कहिले तपाईँलाई अब जहिले जहिले सरकारको आधिकारिक निकायले पुष्टि गरिदिन्छन्, त्यस पश्चात हामीले सम्झिन्छौँ विश्वको सर्वाधिक उचाइमा रहेको ताल भनेको कजिन ताल, सारा ताल भनेर हामी बुझ्छौँ। यो ताल तिलिचोभन्दा उचाइमा रहेको बारे सरकारी आधिकारिक निकायबाट पुष्टि हुन भने बाँकी रहेको। अर्को पोइन्ट, विश्वभरका पर्यटकको रोजाइमा पर्दै आएको तिलिचो तालको अलावा मनाङमा गङ्गापूर्ण ताल, त्यसै गरी डोना ताल, ठुलागी ताल लगायतका ताल रहेको छ। अब यो पनि सम्झिहाल्नुहोला कि मनाङमा कुन कुन तालहरू रहेको छ, यो पनि महत्त्वपूर्ण छ इक्जामको लागि। प्रश्न नम्बर 13, स्थानीय तहका जनप्रतिनिधिले लिँदै आएको तलब सुविधा गैर संवैधानिक भएको फैसला सर्वोच्च अदालतले कहिले गरेको हो? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2076 कार्तिक 1। यसको हिन्ट हेरौँ हामी। स्थानीय तहका जनप्रतिनिधिले पारिश्रमिक, तलब र ज्याला पाउने गरी प्रदेश 1 बाहेकका प्रदेश सभाले बनाएको कानुन संवैधानिक इजलासले खारिज गरिदिएको।
The time is 1:01 p.m.
अर्को पोइन्ट, संविधानको धारा 220 को उपधारा 8 र 227 मा स्थानीय तहका जनप्रतिनिधिले सुविधा मात्रै लिन पाउने व्यवस्था रहेको, तर सो व्यवस्थाको गलत व्याख्या गरी प्रदेश सभाले जनप्रतिनिधिको सुविधाबारे ऐन बनाइएको भन्दै अधिवक्ता लोकेन्द्र बहादुर ओलीद्वारा भाद्र 1 मा रिट दायर गरिएको थियो। अर्को पोइन्ट, इजलासले प्रदेशद्वारा निर्मित सुविधा सम्बन्धी ऐनका सबै अनुसूची बदर हुने फैसला गरेको। र लास्ट पोइन्ट, स्थानीय तहका जनप्रतिनिधिले यातायात, अनुगमन, सञ्चार लगायत शीर्षमा सुविधा लिन सक्ने तर मासिक पारिश्रमिक लिन नसक्ने सर्वोच्च अदालतको फैसला उल्लेख गरिएको छ। सर्वोच्च अदालतको फैसलामा उल्लेख गरिएको छ। प्रश्न नम्बर 14, नेपालको कुन संरक्षण परियोजना विश्वकै उत्कृष्ट बन्न सफल भएको छ? यसको सही उत्तरमा दिएको छ ध्वासे चितुवा संरक्षण परियोजना सन् 2019 अक्टोबर। हिन्टमा यसअघि उत्कृष्ट 5मा पर्न सफल भएको यो परियोजना सबैभन्दा बढी मत प्राप्त गर्दै उत्कृष्ट बनेको युरोपियन आउटडोर कन्जर्भेसन एसोसिएसनले जनाएको। प्रश्न नम्बर 15, नेपाललाई खुला दिशा मुक्त राष्ट्र घोषणा कहिले गरिएको हो? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2076 आश्विन 13 गते। हिन्ट हेरौँ, पहिलो हिन्टमा दिएको छ नेपाल विक्रम सम्वत 2076 असोज 13 मा दक्षिण एसियाकै पहिलो खुला दिशामुक्त देश घोषणा गरिएको। यो पोइन्ट इक्जामको लागि महत्त्वपूर्ण रहेको। अर्को हेर्नुहोस्, 753 स्थानीय तह र 77 जिल्ला खुला दिशामुक्त घोषणा भएपछि देशलाई खुला दिशामुक्त घोषणा गरिएको। तेस्रो पोइन्ट, नेपाल सरकारको सरसफाई गुरु योजना 2068ले नेपाललाई सन् 2017मा खुला दिशामुक्त घोषणा गर्ने राष्ट्रिय लक्ष्य तय गरेको। त्यसबीचमा भूकम्प, निर्वाचन लगायतका कारण शौचालय बनाउने कार्यमा बाधा आइपर्यो र सो लक्ष्य सन् 2019मा पुरा गर्ने गरी जारी मिति सारिएको। अर्को पोइन्टमा खुला दिशामुक्त मुलुक घोषणासँगै नेपालको पूर्ण सरसफाई सम्बन्धी पहिलो र महत्त्वपूर्ण राष्ट्रिय लक्ष्य र अन्तर्राष्ट्रिय प्रतिबद्धता समेत पुरा भएको। र अर्को पोइन्ट, नेपालमा खुला दिशामुक्त घोषित पहिलो जिल्ला कास्की, नेपालको सबभन्दा पहिलो खुला मुक्त घोषणा हुने जिल्ला हो कास्की, जुन 2068 असार 10 गते गरिएको थियो भने पछिल्लो जिल्ला हो भोजपुर, जुन 2076 असोज 4 गते गरिएको हो। नेक्स्ट पोइन्ट हेरौँ हामी, आश्विन पहिलो साता मात्रै 77औं जिल्लाका रूपमा भोजपुरलाई खुला दिशामुक्त घोषणा गरिएको। नेक्स्ट क्वेसन हेरौँ, कुन जिल्लालाई कुन हिमाललाई अफ्रिकाको छानो भनेर पनि सम्बोधन गरिन्छ?
यसको उत्तरमा हेरौँ, किलिमन्जारो उत्तरमा दिएको छ। अफ्रिका महादेशको तान्जेनियामा अवस्थित। यहाँ हेर्नुहोस्, यो पनि इक्जामको लागि सोध्न सक्ने सम्भावितमा पर्छ। किलिमन्जारो कुन महादेशमा पर्छ यो गरेर पनि सोध्न सक्छ र कहाँ पर्छन् भने त्यो पनि सोध्न सक्छ है। अवस्थित यो हिमाल त्यहाँको आकर्षक पर्यटकीय गन्तव्य पनि हो। यो अफ्रिकाको सबभन्दा लामो हिमालको रूपमा चिनिन्छ। यो पनि इक्जामको लागि महत्त्वपूर्ण छ। सबभन्दा लामो हिमाल, अफ्रिकाको सबभन्दा लामो हिमाल कुन हो भनेर किलिमन्जारो। अर्को पोइन्ट हेरौँ, यो हिमाल आरोहण गर्दा विशेष तयारी र हिमालय चढ्दा चाहिने विशेष उपकरण आवश्यक नपर्ने, तर उचाइका कारण हुने अल्टिच्युड सिकनेस भन्ने लाग्न सक्छ। अब प्रश्न नम्बर 17, सबैका लागि न्याय सुनिश्चित गर्ने मूल लक्ष्यसहित न्यायपालिकाको चौथो रणनीतिक योजना कहिलेदेखि लागू भएको हो? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2076 साउन 1 गते। यसमा हेरौँ हिन्टमा, विक्रम सम्वत 2061 देखि सुरु भएको योजनाबद्ध न्यायालय सुधार अभियान अन्तर्गत चौथो पञ्चवर्षीय रणनीतिक योजना लागू भएको। यो योजना 2076 असार 31 मा सो योजना सार्वजनिक गरिएको। योजना विक्रम सम्वत 2081 असार मसान्तसम्म कार्यान्वयनमा रहने। प्रश्न नम्बर हामी 18 मा आइपुगेका छौँ। 18 मा हेरौँ, फुटबलका महान हस्ती डिएगो म्याराडोनको निधन कहिले भएको हो? यसको उत्तरमा दिएको छ सन् 2020 नोभेम्बर 25 मा। यसको बारेमा अलिकति हिन्ट लिउँ हामी। खेलाडीका रूपमा उनले धेरै ठुलो सफलता हात पारेको, आफ्नो देशलाई विश्वकपको उपाधि दिलाउने देखि युरोपेली क्लब फुटबलबाट धेरै उपाधि जित्ने सम्मको सफलता हात पारेको। अर्को पोइन्ट, विश्व फुटबल महासंघ फिफाले सन् 2000 मा ब्राजिलका पेलेसँगै उनलाई पनि शताब्दीकै उत्कृष्ट खेलाडीका रूपमा सम्मान गरेको थियो। प्रश्न नम्बर 19, पर्यावरणीय संरक्षणका लागि चिपको आन्दोलन सञ्चालन गर्ने अभियन्ता को हुन्? यसका उत्तरमा दिएको छ सुन्दरलाल बहुगुणा। यसको हिन्टमा दिएको छ भारतको गढवाल क्षेत्रमा वन फडानी विरुद्ध उनले सन् 1973 तिर यो आन्दोलन सञ्चालन गरेको। अर्को पोइन्टमा सकेसम्म रुख नकाट, रुख काट्नै भए पहिले हामीलाई समाप्त गरेर मात्र रुख काट भन्ने प्रतीकात्मक सन्देश दिने उद्देश्यका साथ अभियान सञ्चालन गरेको। प्रश्न नम्बर 20 मा हेरौँ, नेपाललाई कहिलेसम्म शून्य भोकमरी जिरो हङ्गर मुलुक बनाउने योजना छ? यसको उत्तरमा दिएको छ सन् 2025 सम्म। यसको हामी हिन्ट हेरौँ, नेपाल सरकारद्वारा सन् 2015 देखि शून्य भोकमरी अभियान अघि बढाएको। सन् 2025 सम्म भोकमरी शून्यमा झार्ने सरकारले लिएको राष्ट्रिय रणनीतिलाई 2072 फागुन 30 मा सार्वजनिक गरिएको। यो कहिले सार्वजनिक गरिएको र त्यो तपाईँलाई इक्जामको लागि महत्त्वपूर्ण रहेको। अर्को, संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्गठनको सहयोगात्मक सहकार्यमा सञ्चालन हुने यस कार्यक्रममा का रु 2 खर्ब 66 अर्ब 64 करोड खर्च लाग्ने जनाइएको। प्रश्न नम्बर 21, नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशानुगत प्रयोगशाला कुन अस्पतालमा सञ्चालनमा ल्याइएको हो? यसको उत्तरमा दिएको छ वीर अस्पताल। हिन्टमा हेरौँ, विश्व स्वास्थ्य सङ्गठन र स्वास्थ्य मन्त्रालयको लगानीमा सो ल्याब सञ्चालनमा ल्याइएको। अर्को पोइन्ट हेरौँ, जेनेटिक्स ल्याब सूक्ष्म तवरले क्रोमोजोमको अध्ययन गर्ने प्रयोगशाला हो। प्रश्न नम्बर 22, सार्वजनिक खरिद सम्बन्धी काम कारवाही कहिलेदेखि विद्युत माध्यमबाट गर्न थालिएको हो? यसको उत्तरमा दिएको छ विक्रम सम्वत 2072 साउन 1। हिन्ट हेरौँ, सार्वजनिक खरिद सम्बन्धी कार्यविधिलाई अझ बढी पारदर्शी, विश्वसनीय र निष्पक्ष बनाउन विद्युतीय खरिद प्रणाली ई-बिडिङ अवलम्बन गर्न थालिएको। दोस्रो पोइन्ट, विद्युतीय खरिद प्रणाली लागू भइसकेपछि मुलुकभरका सबै सार्वजनिक कार्यालयमा खरिद प्रक्रिया एउटै पोर्टलबाट सञ्चालन हुने साथै यस पोर्टलको सञ्चालनसँगै सार्वजनिक कार्यालयमा ठेक्कापट्टामा हुने गरेको अनियमितता, ढिलोपन र अन्य धाँधली नियन्त्रण हुने विश्वास गरिएको। प्रश्न नम्बर 23, प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल सुन्द्रावती सेती देवी कुण्ड कहाँ रहेको छ? उत्तरमा दिएको छ दोलखामा। यसको हिन्टमा हेरौँ। सुन्द्रावती सेती देवी मन्दिर आसपास रहेको पहाडको एउटै ढुङ्गामा 7वटा अद्भुत र आकर्षक कुण्ड रहेका। दोस्रोमा सुन्द्रावती सेती देवी कुण्डमा एकादशी, रामनवमी, फागुन पूर्णिमा जस्ता पर्वमा ठुलो मेला लाग्ने गरेको। 24 नम्बरमा प्रश्न हेरौँ हामी। समरजङ्ग कम्पनी स्थापना गर्ने राजा को हुन्? यसको उत्तर हो रणबहादुर शाह। यसको अब हिन्ट हेरौँ हामी। राणाकालमा यसलाई चपरासीको कम्पनी भनेर चिनिने। अर्को पोइन्ट, भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयको सुरक्षाका लागि खटाइएका। र अर्को पोइन्ट, चन्द्र शमशेरले यसलाई सडक र राणाको दरबार निर्माण गर्ने काममा लगाइएको। अब आजको लागि लास्ट प्रश्न, अन्तिम प्रश्न, आयुर्वेदका प्रवर्तक को हुन्? यसको उत्तरमा दिएको छ धन्वन्तरी भनेर उत्तरमा दिएको छ। यसमा हेरौँ, यसको हिन्टमा नेपालमा कार्तिक कृष्ण त्रयोदशीका दिन धन्वन्तरी जयन्ती मनाउने गरिएको। र अर्को हिन्टमा, लास्ट हिन्टमा छ विक्रम सम्वत 2056 देखि धन्वन्तरी जयन्तीलाई राष्ट्रिय आरोग्य दिवसका रूपमा पनि मनाउने गरिएको। हस् त, आज तपाईहरूको लागि मैले 2079 कार्तिक सरी मङ्सिर 7 गतेको गोरखापत्रको वस्तुगत प्रश्नोत्तर लिएर आएका थिएँ। अहिलेलाई तपाईहरूबाट म छुटिन्छु। लाइक र सब्सक्राइब गर्न नछुटाउनुहोला। अहिलेलाई बिदा भए। हस् त, नमस्कार।